नमस्कार तथा हार्दिक स्वागत छ। आज विसम्बत 2083 साल असार 12 गते शुक्रबार। आजको यो विशेष राशिफलमा हामी 12वटै राशिको ग्रह नक्षत्रको प्रभाव, प्रेम, करियर, आर्थिक अवस्था, स्वास्थ्य तथा आजको दिनलाई सफल बनाउन अपनाउनु पर्ने विशेष उपायबारे विस्तृत जानकारी दिनेछौं। के आज तपाईको भाग्यले साथ दिनेछ? कुन राशिका व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्नेछन्? कसले सावधानी अपनाउनु पर्छ? र तपाईको लागि आजको शुभ रङ, शुभ अङ्क र शुभ समय कुन हो? यी सबै जानकारी आजको राशिफलमा समेटिएका छन्। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा सानो जानकारीले पनि आजको दिनलाई अझ सफल र सुखद बनाउन मद्दत गर्न सक्छ। अब धेरै समय नगरी सुरु गरौं आजको राशिफल। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि आजको दिन खुसी, उत्साह र सकारात्मक परिवर्तनले भरिएको रहने संकेत छ। आज तपाईको मन प्रसन्न रहनेछ र धेरै समयपछि मानसिक रूपमा हल्का महसुस गर्न सक्नुहुन्छ। कुनै राम्रो समाचार प्राप्त हुने वा लामो समयदेखि प्रतीक्षा गरेको अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। प्रेम जीवनका लागि आजको दिन विशेष शुभ मानिएको छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने कुनै विशेष व्यक्तिसँग भेट हुने वा नयाँ सम्बन्ध सुरु हुने सम्भावना छ। यो सम्बन्ध भविष्यमा गम्भीर रूप लिन सक्ने संकेत पनि देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन आपसी विश्वास, समझदारी र माया अझ गहिरो बनाउने दिन हुनेछ। पारिवारिक वातावरण शान्त र सुखद रहनेछ। दिनभरका कामपछि परिवारसँग बिताएको समयले तपाईलाई मानसिक सन्तुष्टि र नयाँ ऊर्जा दिनेछ। घरका सदस्यहरूसँगको आत्मीय कुराकानीले सम्बन्ध अझ बलियो बन्नेछ। काम तथा व्यवसायमा पनि सकारात्मक परिणाम प्राप्त हुने सम्भावना छ। तपाईको मेहनतको कदर हुनेछ र कुनै महत्त्वपूर्ण काम सफलतापूर्वक सम्पन्न हुन सक्छ। आज विशेष कामहरू बेलुका 4:15 देखि 5 बजेसम्म सम्पन्न गर्नु शुभ मानिएको छ। स्वास्थ्यको दृष्टिले दिन राम्रो रहनेछ। मानसिक शान्तिका लागि प्रकृतिको काखमा केही समय बिताउनु वा हरियाली वातावरणमा हिन्डुल गर्नु लाभदायक हुनेछ। यसले तपाईको मनलाई ताजगी र शरीरलाई नयाँ ऊर्जा प्रदान गर्नेछ। समग्रमा आजको दिन मेष राशिका लागि प्रेम, परिवार, करियर र व्यक्तिगत जीवन सबै पक्षबाट शुभ रहने देखिन्छ। सकारात्मक सोच, आत्मविश्वास र धैर्यका साथ अघि बढ्नुभयो भने आजका अवसरहरूले भविष्यमा अझ ठूलो सफलता दिलाउन सक्छन्। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन मिश्रित परिणाम दिने देखिन्छ। विशेष गरी स्वास्थ्य र मानसिक अवस्थाप्रति सचेत रहनुपर्ने संकेत छ। कामको चाप, पारिवारिक जिम्मेवारी वा लामो समयदेखिको तनावका कारण थकान र बेचैनी महसुस हुन सक्छ। तर दिनको सुरुवात जति चुनौतीपूर्ण देखिए पनि समय बित्दै जाँदा परिस्थितिमा सुधार आउनेछ। आज अनावश्यक चिन्ता गर्ने वा हरेक कुरालाई धैर्य सोच्ने बानीले तपाईलाई अझ तनावमा पार्न सक्छ। त्यसैले आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। सबै कुरा आफ्नो नियन्त्रणमा राख्न खोज्नुको सट्टा केही कुरालाई समयको जिम्मा दिनु नै बुद्धिमानी हुनेछ। पारिवारिक जीवनमा यदि केही मतभेद वा गलतफहमी छन् भने आज खुलेर संवाद गर्ने राम्रो अवसर मिल्न सक्छ। आफ्ना भावना स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने सम्बन्धमा आएको दूरी हट्न सक्छ र घरका वातावरण फेरि सहज बन्नेछ। साथीभाइ र परिवारको साथले तपाईलाई मानसिक रूपमा बलियो बनाउनेछ। व्यावसायिक क्षेत्रमा आफ्नो काममा ध्यान केन्द्रित गर्नु आवश्यक छ। हतारमा कुनै निर्णय नगर्नुहोस्। धैर्यका साथ अघि बढ्नुभयो भने तपाईको मेहनतले राम्रो परिणाम दिन थाल्नेछ। आज बेलुका 4 बजेदेखि 6 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सके भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुनेछ। समग्रमा आजको दिन वृष राशिका लागि धैर्य, संयम र सकारात्मक सोचको परीक्षा लिने दिन हो। तनावलाई आफ्नो निर्णयमाथि हाबी हुन नदिनुहोस्। आफूलाई केही समय विश्राम दिनुहोस्, मन शान्त राख्नुहोस् र परिवारसँग समय बिताउनुहोस्। यसले दिनलाई अझ सहज र सुखद बनाउनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन आत्मिक शान्ति, सकारात्मक सोच र आत्मचिन्तनतर्फ अग्रसर गराउने देखिन्छ। चन्द्रमाको प्रभावका कारण तपाईको मन आध्यात्मिक विषयतर्फ आकर्षित हुन सक्छ।
दैनिक जीवनको व्यस्तता र तनावबाट केही समय टाढा बसेर आफूलाई बुझ्ने प्रयास गर्नुभयो भने मनमा नयाँ ऊर्जा र शान्तिको अनुभूति हुनेछ। आज ध्यान, पूजा, योग वा धार्मिक स्थलको भ्रमण जस्ता कार्यहरूमा रुचि बढ्न सक्छ। यस्ता गतिविधिले तपाईको मन मात्र शान्त बनाउने होइन, सही निर्णय लिन सक्ने क्षमता पनि बढाउनेछ। यदि लामो समयदेखि कुनै कुराले मन अशान्त बनाइरहेको छ भने आज त्यसको समाधान खोज्ने राम्रो अवसर मिल्न सक्छ। व्यक्तिगत जीवनमा पनि सकारात्मक परिवर्तन आउने संकेत छन्। परिवार र साथीभाइसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। उनीहरूसँग बिताएको समयले तपाईलाई खुसी र मानसिक सन्तुष्टि प्रदान गर्नेछ। कसैको राम्रो सल्लाहले तपाईको जीवनमा नयाँ दिशा पनि दिन सक्छ। व्यावसायिक क्षेत्रमा आफ्नो अनुभव र ज्ञानको राम्रो प्रयोग गर्न सक्नुहुनेछ। नयाँ योजना बनाउन वा भविष्यका लक्ष्य तय गर्न आजको दिन उपयुक्त देखिन्छ। हतार नगरी सोचविचार गरेर निर्णय लिनुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। विशेष गरी बिहान 8 बजेदेखि 11 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ रहनेछ। आर्थिक पक्ष सामान्यतया राम्रो रहनेछ। अनावश्यक खर्चभन्दा बचत र दीर्घकालीन योजनामा ध्यान दिनु फाइदाजनक हुनेछ। समग्रमा आजको दिन मिथुन राशिका लागि मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक परिवर्तनको दिन बन्न सक्छ। आफ्नो अन्तर्मनको आवाज सुन्नुहोस्, सकारात्मक सोचका साथ अघि बढ्नुहोस् र आध्यात्मिक गतिविधिमा केही समय दिनुभयो भने दिन अझ फलदायी बन्नेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन आत्मविश्लेषण, मानसिक शान्ति र नयाँ सोचको दिन बन्ने संकेत देखिन्छ। पछिल्ला केही दिनदेखि व्यस्तता वा तनावले थकित महसुस गरिरहनु भएको छ भने आज आफूलाई केही समय दिने अवसर मिल्न सक्छ। आफ्नो विगतका निर्णय र अनुभवबाट सिक्दै भविष्यका लागि नयाँ योजना बनाउने समय आएको छ। आज हतारमा कुनै निर्णय लिनुभन्दा पहिले शान्त भएर सोच्नु राम्रो हुनेछ। आफ्नो मनको कुरा बुझ्ने र भावनालाई सन्तुलनमा राख्ने प्रयास गर्नुभयो भने धेरै समस्याको समाधान सहजै भेट्टाउन सक्नुहुनेछ। ध्यान, योग वा आध्यात्मिक गतिविधिमा सहभागी हुनुभयो भने मानसिक तनाव कम भई आत्मविश्वास पनि बढ्नेछ। पारिवारिक जीवनमा सुखद वातावरण रहने सम्भावना छ। परिवारका सदस्यहरूसँग खुलेर कुरा गर्दा सम्बन्ध अझ प्रगाढ बन्नेछ। पुराना साथीभाइसँग भेटघाट वा कुराकानी गर्ने अवसर पनि मिल्न सक्छ, जसले मनलाई निकै खुसी बनाउनेछ। काम तथा व्यवसायमा आज धैर्य र संयम आवश्यक हुनेछ। कुनै नयाँ अवसर प्राप्त हुन सक्छ, तर त्यसलाई राम्रोसँग मूल्याङ्कन गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। विशेष गरी बेलुका 4 बजेदेखि 6 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। स्वास्थ्यको दृष्टिले आज आराम र पर्याप्त विश्राम आवश्यक देखिन्छ। धेरै तनाव लिनुभन्दा आफ्नो मानसिक र शारीरिक स्वास्थ्यलाई प्राथमिकता दिनु र राम्रो हुनेछ। समग्रमा आजको दिन कर्कट राशिका लागि आत्मचिन्तन, सम्बन्ध सुधार र मानसिक सन्तुलन कायम गर्ने दिन हो। आफूलाई समय दिनुहोस्, सकारात्मक सोच राख्नुहोस् र धैर्यका साथ अघि बढ्नुभयो भने आजको दिनले तपाईलाई भोलिका लागि नयाँ ऊर्जा र आत्मविश्वास प्रदान गर्नेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको दिन धैर्य, संयम र भावनात्मक सन्तुलन कायम राख्नुपर्ने देखिन्छ। चन्द्रमाको प्रभावका कारण साना साना कुराले पनि मन खिन्न हुन सक्छ। विशेष गरी विश्वास गरेका व्यक्तिहरूले अपेक्षा अनुसार साथ नदिँदा वा वाचा पूरा नगर्दा निराशा महसुस हुन सक्छ। यस्ता परिस्थितिमा भावनामा बगेर प्रतिक्रिया दिनुभन्दा शान्त भएर सोच्नु नै राम्रो हुनेछ। सबैबाट धेरै अपेक्षा राख्दा निराशा बढ्न सक्छ, त्यसैले आफ्नो ध्यान आफूले गर्नुपर्ने काममा केन्द्रित गर्नुहोस्। परिस्थितिहरूलाई धैर्यपूर्वक सम्हाल्न सक्नुभयो भने दिन सहज रूपमा बित्नेछ। व्यक्तिगत जीवनमा पनि बोल्ने शैली र व्यवहारमा संयम अपनाउनु आवश्यक छ। सानो गलतफहमीले सम्बन्धमा दूरी ल्याउन सक्छ, त्यसैले कसैसँग पनि रिस वा आवेशमा कुरा नगर्नुहोस्। शान्त स्वभाव र सकारात्मक व्यवहारले बिग्रँदै गएको अवस्था पनि सुधार्न सकिन्छ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुभयो भने तपाईको मेहनतको मूल्याङ्कन हुनेछ। अरूको व्यवहारले निराश बनाउने प्रयास गरे पनि आफ्नो लक्ष्यबाट विचलित नहुनुहोस्। विशेष गरी बिहान 11:15 देखि 12:30 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक तनाव कम गर्न आफूलाई मनपर्ने काम गर्नुहोस्। राम्रो पुस्तक पढ्ने, केही समय एकान्तमा बिताउने वा मनलाई शान्त बनाउने गतिविधिमा सहभागी हुनुभयो भने दिन अझ सहज बन्नेछ। समग्रमा आजको दिन सिंह राशिका लागि धैर्य, आत्मसंयम र सकारात्मक सोचको परीक्षा लिने दिन हो। अरूको व्यवहारलाई आफ्नो खुसीको आधार नबनाई आत्मविश्वासका साथ अघि बढ्नुभयो भने दिनको अन्त्य सुखद र सन्तोषजनक रहनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन उत्साह, सकारात्मक सोच र प्रगतिका नयाँ अवसर लिएर आउने देखिन्छ। चन्द्रमाको प्रभावका कारण तपाईको सोच सकारात्मक रहनेछ, जसको प्रभाव व्यक्तिगत जीवन मात्र होइन, व्यावसायिक क्षेत्रमा पनि स्पष्ट रूपमा देखिनेछ। आज तपाईले गर्ने काममा आत्मविश्वास झल्किने भएकाले अरूको विश्वास र प्रशंसा पनि प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका केही कामहरू आज सहज रूपमा अघि बढ्न सक्छन्। नयाँ योजना सुरु गर्न, महत्त्वपूर्ण निर्णय लिन वा आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुन सक्छ। तपाईको मेहनत र लगनशीलताले करियरमा राम्रो प्रगतिको संकेत दिएको छ। पारिवारिक तथा सामाजिक जीवन पनि सुखद रहनेछ। तपाईको सकारात्मक व्यवहार र मिठो बोलीले परिवार, साथीभाइ र सहकर्मीहरूसँगको सम्बन्ध अझ बलियो बन्नेछ। आज तपाईको साथ र सहयोगले कसैको अनुहारमा मुस्कान ल्याउन सक्छ, जसले तपाईलाई पनि आत्मसन्तुष्टि दिनेछ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहने सम्भावना छ। नयाँ अवसरबाट लाभ मिल्न सक्छ, तर खर्च गर्दा भने सोचविचार गरेर निर्णय लिनु उचित हुनेछ। महत्त्वपूर्ण कामका लागि बिहान 9:15 देखि 11 बजेसम्मको समय विशेष शुभ मानिएको छ। आज सेतो रङको प्रयोगले तपाईमा सकारात्मक ऊर्जा, उत्साह र आत्मविश्वास बढाउन मद्दत गर्न सक्छ। स्वास्थ्यको दृष्टिले दिन राम्रो रहनेछ। मानसिक रूपमा पनि ऊर्जावान महसुस गर्नुहुनेछ। साथै आज केही नयाँ कुरा सिक्ने वा नयाँ रुचिको काम सुरु गर्ने अवसर मिले त्यसलाई नछुटाउनुहोस्। यसले भविष्यमा तपाईको व्यक्तिगत विकासमा ठूलो योगदान पुर्याउन सक्छ। समग्रमा आजको दिन कन्या राशिका लागि सफलता, सकारात्मकता र सम्बन्ध सुधारको दिन बन्ने देखिन्छ। आत्मविश्वासका साथ अघि बढ्नुहोस्, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् र सकेसम्म अरूलाई पनि खुसी बनाउने प्रयास गर्नुहोस्। तपाईको सकारात्मक ऊर्जा नै आजको सबैभन्दा ठूलो शक्ति बन्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आजको दिन आत्मचिन्तन, मानसिक शान्ति र भविष्यको योजना बनाउने दिन बन्ने देखिन्छ। चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईले केही समय एकान्तमा बसेर आफूलाई बुझ्ने इच्छा महसुस गर्न सक्नुहुन्छ। दैनिक व्यस्तताबाट केही समय टाढा बसेर आफ्नो जीवन, लक्ष्य र आगामी योजनाबारे सोच्ने अवसर आज प्राप्त हुनेछ। विगतमा गरेका निर्णय, सफलता र कमजोरीहरूको समीक्षा गर्दा तपाईले धेरै महत्त्वपूर्ण कुरा सिक्न सक्नुहुन्छ। ती अनुभवलाई आधार बनाएर भविष्यका लागि नयाँ योजना तयार गर्नुभयो भने त्यसको सकारात्मक परिणाम आउनेछ। आज हतारमा निर्णय लिनुभन्दा धैर्यपूर्वक सोचेर अघि बढ्नु राम्रो हुनेछ। पारिवारिक र व्यक्तिगत जीवनमा पनि सन्तुलन कायम राख्नुपर्ने दिन हो। सबैको बीचमा रहेर पनि केही समय आफका लागि छुट्याउनु आवश्यक छ। यसले तपाईको मानसिक थकान हट्नुका साथै आत्मविश्वास पनि बढाउनेछ। आफूलाई खुसी राख्न सके अरूसँगको सम्बन्ध पनि सहज बन्नेछ। कार्यक्षेत्रमा सामान्य प्रगति हुनेछ। आज नयाँ योजना बनाउन, पुराना कामको समीक्षा गर्न र आगामी लक्ष्य तय गर्न उपयुक्त समय हो। विशेष गरी बिहान 10:15 देखि दिउँसो 12 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक रूपमा ताजगी कायम राख्न नियमित व्यायाम, योग वा हल्का शारीरिक गतिविधि गर्नु लाभदायक हुनेछ। साथै अनावश्यक तनावबाट टाढा रहनुहोस्। समग्रमा आजको दिन तुला राशिका लागि आफूलाई बुझ्ने, जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्ने र भविष्यका लागि बलियो आधार तयार गर्ने दिन बन्न सक्छ। आफ्नो मनको आवाज सुन्नुहोस्, धैर्यका साथ निर्णय लिनुहोस् र सकारात्मक सोचलाई कायम राख्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आजको दिन नयाँ अनुभव, साहस र आत्मविश्वास बढाउने अवसर लिएर आउने देखिन्छ। चन्द्रमाको प्रभावले तपाईलाई आफ्नो सहज सीमाभन्दा बाहिर निस्केर केही फरक गर्ने प्रेरणा दिनेछ। लामो समयदेखि मनमा राखेका योजना वा इच्छा पूरा गर्न आज सही समय हुन सक्छ। आज व्यक्तिगत र व्यावसायिक जीवनमा केही नयाँ निर्णय लिनुपर्ने अवस्था आउन सक्छ।
परिवर्तनसँग डराउनुको सट्टा त्यसलाई अवसरका रूपमा स्वीकार गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। आफ्नो क्षमता र आत्मविश्वासमाथि विश्वास राख्नुहोस्, किनकि आज तपाईले चालेको साहसी कदमले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। पारिवारिक तथा सामाजिक सम्बन्ध पनि सकारात्मक रहनेछन्। साथीभाइ वा परिवारका सदस्यबाट नयाँ प्रेरणा वा सहयोग प्राप्त हुन सक्छ। अरूसँगको सहकार्यले तपाईका धेरै काम सहज रूपमा पूरा हुने सम्भावना छ। कार्यक्षेत्रमा नयाँ जिम्मेदारी वा अवसर आउन सक्छ। यदि कुनै चुनौतीपूर्ण काम तपाईको अगाडि आएको छ भने त्यसबाट पछि नहट्नुहोस्। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता तपाईको पक्षमा रहनेछ। विशेष गरी बिहान 11:45 देखि दिउँसो 2:25 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आर्थिक पक्षमा पनि सुधारको संकेत देखिन्छ। सोचविचार गरेर गरिएको लगानी वा निर्णयले भविष्यमा राम्रो लाभ दिन सक्छ। अनावश्यक खर्चभन्दा बचतमा ध्यान दिनु बुद्धिमानी हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक शान्तिका लागि आफूलाई मनपर्ने संगीत सुन्नु, प्रकृतिमा समय बिताउनु वा केही समय आराम गर्नु लाभदायक हुनेछ। समग्रमा आजको दिन वृश्चिक राशिका लागि नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गर्ने दिन हो। डर र अन्योललाई पछाडि छोडेर सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने आजको दिनले तपाईको जीवनमा महत्त्वपूर्ण परिवर्तनको सुरुवात गराउन सक्छ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि आजको दिन धैर्य, समझदारी र भावनात्मक सन्तुलनको आवश्यकता पर्ने देखिन्छ। चन्द्रमाको प्रभावका कारण केही परिस्थितिले तपाईलाई अन्योलमा पार्न सक्छ। एकै समयमा धेरै जिम्मेवारी आउँदा कुन कामलाई प्राथमिकता दिने भन्नेमा अलमल हुन सक्नुहुन्छ। यस्तो अवस्थामा हतारमा निर्णय नगरी शान्त भएर परिस्थितिको मूल्याङ्कन गर्नु नै उचित हुनेछ। आज विभिन्न व्यक्तिसँग व्यवहार गर्दा आफ्नो बोली र व्यवहारमा विशेष ध्यान दिनुहोस्। वरिपरिका मानिसहरू पनि तनावमा हुन सक्ने भएकाले सानो कुराले पनि विवादको रूप लिन सक्छ। त्यसैले कुनै पनि परिस्थितिमा संयम गुमाउनुभन्दा कूटनीतिक र धैर्यपूर्ण व्यवहार अपनाउनु बुद्धिमानी हुनेछ। व्यक्तिगत जीवनमा परिवार र साथीभाइको साथले तपाईलाई मानसिक बल दिनेछ। यदि कुनै समस्या छ भने एक्लै सबै कुरा सम्हाल्ने प्रयास नगरी विश्वासिलो व्यक्तिसँग आफ्नो मनको कुरा साझा गर्नुहोस्। राम्रो सल्लाहले तपाईको अन्योल हटाउन मद्दत गर्न सक्छ। कार्यक्षेत्रमा आज जिम्मेवारी बढ्न सक्छ। चुनौतीहरू आए पनि आत्मविश्वासका साथ काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय वा आवश्यक कामहरू दिउँसो 3:30 देखि बेलुका 6 बजेसम्म सम्पन्न गर्नु शुभ मानिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ। खर्च गर्दा आवश्यकता र प्राथमिकतालाई ध्यानमा राख्नु राम्रो हुनेछ। अनावश्यक खर्चबाट बच्न सके भविष्यका लागि फाइदा हुनेछ। स्वास्थ्यको दृष्टिले मानसिक तनाव कम गर्न सकारात्मक सोच राख्नु आवश्यक छ। आज आफूले पाएका अवसर, सम्बन्ध र सफलताप्रति कृतज्ञता व्यक्त गर्नुभयो भने मन हलुका र ऊर्जावान महसुस हुनेछ। समग्रमा आजको दिन धनु राशिका लागि धैर्य, विवेक र सकारात्मक सोचको परीक्षा लिने दिन हो। परिस्थितिलाई शान्त रूपमा सामना गर्दै आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजका चुनौतीहरू नै भोलिको सफलताको आधार बन्न सक्छन्। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आजको दिन साहस, आत्मविश्वास र सहयोग प्राप्त हुने दिन बन्ने संकेत देखिन्छ। चन्द्रमाको प्रभावले तपाईलाई जीवनका चुनौतीहरूको सामना गर्ने हिम्मत र दृढता प्रदान गर्नेछ। केही समयदेखि रोकिएका कामहरू अघि बढ्ने सम्भावना छ, तर त्यसका लागि आवश्यक पर्दा अरूको सहयोग लिन पनि तयार हुनुपर्छ। आज सबै कुरा एक्लै गर्न खोज्नुको सट्टा आफ्नो विश्वासिलो साथी, परिवार वा सहकर्मीको साथ लिनु बुद्धिमानी हुनेछ। तपाईका सम्बन्धहरू विश्वास र समझदारीमा आधारित भएकाले आवश्यक समयमा उनीहरूले तपाईलाई निराश पार्ने छैनन्। आज प्राप्त हुने सहयोगले कुनै कठिन काम पनि सजिलै सम्पन्न हुन सक्छ। व्यक्तिगत जीवनमा सम्बन्धहरू अझ बलियो बन्नेछन्। साथीभाइ वा परिवारसँग बिताएको समयले मनलाई खुसी र सन्तुष्ट बनाउनेछ। कसैसँग लामो समयदेखि भएको गलत फहमी हट्ने सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा आज तपाईको मेहनत, अनुशासन र जिम्मेवारीप्रतिको समर्पणको प्रशंसा हुन सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने वा करियरमा अगाडि बढ्ने अवसर पनि मिल्न सक्छ।
महत्वपूर्ण कामहरू बेलुका 5:30 देखि 6:30 बजेसम्म सम्पन्न गर्नु शुभ मानिएको छ। आर्थिक पक्ष पनि सन्तोषजनक रहने संकेत छ। सोचविचार गरेर गरिएको निर्णयले भविष्यमा राम्रो लाभ दिन सक्छ। अनावश्यक खर्चभन्दा बचत र योजनाबद्ध रूपमा अगाडि बढ्नु र राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अनावश्यक तनाव वा विवादमा नपर्नु नै राम्रो हुन्छ। मनलाई शान्त राख्न सकारात्मक सोच अपनाउनुहोस् र तनाव बढाउने कुराकानी वा विवादबाट सकेसम्म टाढा रहनुहोस्। समग्रमा आजको दिन मकर राशिका लागि आत्मविश्वास, सहयोग र सफलताको सम्भावना बोकेको दिन हो। आफ्नो क्षमतामा विश्वास राख्दै आवश्यक पर्दा अरूको साथ स्वीकार गर्नुभयो भने आजका अवसरहरूले भविष्यमा ठूलो उपलब्धिको आधार तयार गर्न सक्छन्। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिन आफ्नो मानसिक सन्तुलन कायम राख्दै जिम्मेवारी पूरा गर्ने दिन बन्ने देखिन्छ। बिहान उठ्दा अलि थकान, अन्योल वा मानसिक दबाव महसुस हुन सक्छ, तर यसले तपाईको दिनलाई नियन्त्रण गर्न नदिनुहोस्। आफ्नो ध्यान काम र लक्ष्यमा केन्द्रित गर्नुभयो भने दिन क्रमशः सहज हुँदै जानेछ। कार्यक्षेत्रमा आज केही अतिरिक्त जिम्मेवारी आउन सक्छ। सुरुमा कामको चाप बढी जस्तो लागे पनि धैर्य र योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने सबै काम समयमै सम्पन्न गर्न सक्नुहुनेछ। महत्वपूर्ण निर्णय वा कामहरू बिहान 10 बजेदेखि 11 बजेसम्म गर्नु शुभ मानिएको छ। व्यक्तिगत जीवनमा पनि सन्तुलन कायम राख्नु आवश्यक छ। कामको व्यस्तताबीच परिवार र साथीभाइका लागि समय निकाल्नुभयो भने मन हलुका हुनेछ। उनीहरूसँग बिताएको केही समयले तपाईको तनाव कम गर्नुका साथै सम्बन्धलाई अझ आत्मीय बनाउनेछ। आज आफूलाई खुसी बनाउने गतिविधिमा पनि समय दिनुहोस्। पुस्तक पढ्ने, मन पर्ने संगीत सुन्ने वा आफ्नो रुचिको काम गर्ने जस्ता साना कुराले पनि तपाईको मनलाई शान्त र ऊर्जावान बनाउन मद्दत गर्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ। खर्च गर्दा आवश्यकता र प्राथमिकतालाई ध्यानमा राख्नु उचित हुनेछ। हतारमा आर्थिक निर्णय नगर्नु नै राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिले आज मानसिक शान्तिलाई प्राथमिकता दिनु आवश्यक छ। पर्याप्त आराम, सन्तुलित खानपान र सकारात्मक सोचले तपाईलाई दिनभर ऊर्जावान राख्नेछ। समग्रमा आजको दिन कुम्भ राशिका लागि धैर्य, अनुशासन र मानसिक सन्तुलन कायम राख्ने दिन हो। काम र व्यक्तिगत जीवनबीच सन्तुलन मिलाउन सक्नुभयो भने दिन सफल, शान्त र सन्तोषजनक रहनेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन धैर्य, आत्मसंयम र सकारात्मक सोचको आवश्यकता पर्ने देखिन्छ। चन्द्रमाको प्रभावका कारण दिनभरि साना साना अवरोध वा अप्रत्याशित समस्याहरू सामना गर्नुपर्ने हुन सक्छ। तपाईले धैर्य प्रयास गरेर योजना बनाए पनि केही कामहरू सोचे जस्तो सहज रूपमा अघि नबढ्न सक्छन्। तर यस्ता परिस्थितिमा आत्तिनु वा निराश हुनु आवश्यक छैन। आज धैर्य नै तपाईको सबैभन्दा ठूलो शक्ति हुनेछ। कुनै पनि समस्या देखिने बित्तिकै हतारमा निर्णय नगर्नुहोस्। शान्त भएर परिस्थितिको विश्लेषण गर्नुभयो भने समाधान पनि सहजै भेट्टाउन सक्नुहुनेछ। कहिलेकाहीँ ढिलो भए पनि सही समयमा गरिएको कामले राम्रो परिणाम दिन्छ भन्ने कुरा सम्झनुहोस्। व्यक्तिगत जीवनमा पनि संयम अपनाउन आवश्यक छ। परिवार वा नजिकका व्यक्तिहरूसँग सानो कुरामा मतभेद हुन सक्छ, त्यसैले आफ्नो बोली र व्यवहारमा ध्यान दिनुहोस्। धैर्यपूर्वक संवाद गर्नुभयो भने गलतफहमी बढ्न पाउने छैन। कार्यक्षेत्रमा चुनौतीहरू आउन सक्छन्, तर आफ्नो मेहनत र लगनलाई निरन्तरता दिनुभयो भने अन्ततः सफलता तपाईको पक्षमा रहनेछ। महत्वपूर्ण कामहरू बेलुका 6 बजेदेखि 7:30 बजेसम्म सम्पन्न गर्नु शुभ मानिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्च नियन्त्रण गरेर आवश्यक कुरामा मात्र लगानी गर्नु उचित हुनेछ। भविष्यका लागि योजना बनाएर अघि बढ्नुभयो भने आर्थिक अवस्था थप मजबुत बन्न सक्छ। स्वास्थ्यको दृष्टिले आज खानपान र दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। पौष्टिक र स्वस्थ भोजन गर्नुका साथै पर्याप्त आराम लिनुहोस्। यसले शरीर र मन दुवैलाई सन्तुलित राख्न मद्दत गर्नेछ। समग्रमा आजको दिन मीन राशिका लागि धैर्य, संयम र आत्मविश्वासको परीक्षा लिने दिन हो। साना अवरोधलाई कमजोरी नठानी सिकाइको अवसरका रूपमा लिनुभयो भने आजका चुनौतीहरूले नै तपाईलाई भविष्यमा अझ बलियो र सफल बनाउनेछन्।
2083 साल असार 12 गते शुक्रबारको सम्पूर्ण राशिफल। तपाईलाई आजको राशिफल कस्तो लाग्यो? कमेन्टमा आफ्नो राशि लेखेर आजको अनुभव हामीसँग अवश्य साझा गर्नुहोस्। यदि यो भिडियो उपयोगी लागेको छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै हरेक दिन यस्तै सटिक र विस्तृत दैनिक राशिफल सबैभन्दा पहिले हेर्न नोटिफिकेसन बेल पनि अन गर्नुहोस्। तपाईको दिन शुभ, सफल, सुखद र मंगलमय रहोस्। धन्यवाद। फेरि अर्को राशिफलमा भेटौँला। नमस्कार।